बहलवाला र पूर्व विशिष्ट व्यक्तिहरूले सुरक्षाकर्मीको दुरुपयोग गरेको भन्दै गृह मन्त्रालयले नियम विपरीत सुरक्षामा खटाइएका सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाउन निर्देशन दिएको छ। गृह मन्त्रालयले सुरक्षा प्रयोजन बाहेक अन्य प्रयोजनमा खटिएका सुरक्षाकर्मीहरूलाई 24 घण्टाभित्र फिर्ता गर्न नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई बिहिबार निर्देशन दिएको हो। मन्त्रालयले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 र अन्य प्रचलित कानुन बमोजिम विशिष्ट व्यक्तिहरूलाई उपलब्ध गराइएका सुरक्षाकर्मीहरू बाहेक अन्य सबै व्यक्तिगत सुरक्षाकर्मी पदाधिकार रहेको कार्यालयमा यथाशीघ्र फिर्ता बोलाउन निर्देशन दिएको हो। मन्त्रालयको निर्देशन अनुसार नियम विपरीत खटिएका सुरक्षाकर्मी फिर्ता नभएको अवस्थामा उनीहरूको तलब रोक्का गर्ने र फिर्ता नगर्ने पदाधिकारीको नाम सार्वजनिक गर्ने सम्मको चेतावनी मन्त्रालयले दिएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने स्तरीय बैठकपछि मन्त्रालयले यस्तो निर्देशन दिएको हो। त्यसो त यस अघि समेत गृहमन्त्री बनेका लामिछानेले नियम विपरीत खटाइएका सुरक्षाकर्मीलाई फिर्ता बोलाउन निर्देशन दिएका थिए। त्यो बेला केही सुरक्षाकर्मी फिर्ता भए पनि अधिकांश फिर्ता हुन मानेका थिएनन्। गृहमन्त्री लामिछाने मात्रै होइन, यो मन्त्रालयमा आएपछि सबैजसो गृहमन्त्रीको पहिलो निर्णय नै नियम विपरीत खटाइएका सुरक्षाकर्मी फिर्ता बोलाउने हुन्छ, तर कार्यान्वयन भने हुन सकेको छैन।
गृहमन्त्रीज्यूले दिने निर्देशन म तपाईँलाई अहिले नै ठोकुवा गरिदिन्छु, कार्यान्वयन कुनै हालतमा पनि हुँदैन। एक महिना सरकार पनि नभएको अवस्था छ, हो। एक महिना सरकार नभएपछि, एक महिना सरकार एउटै पार्टीको सरकार नभएपछि तपाईँको गृहमन्त्रीको एकल चाहिने आदेशबाट विशिष्ट व्यक्ति चाहिँ नि हट्दै हट्दैन, यो म तपाईँलाई ग्यारेन्टी नै दिन्छु। केही समयको लागि देखावाको लागि चाहिँ नि केही सुरक्षाकर्मीलाई ताने पनि भोलि फेरि एक महिना नबित्दै त्यही व्यक्तिसँग त्यही सुरक्षाकर्मी चाहिँ नि जान्छ, त्यसमा त दुविधै छैन। हेर्नुहोस्, त्यसले गर्दा कार्यान्वयन कसरी दिनुपर्छ, के अरे आदेश कसरी दिनुपर्छ भन्दाखेरि स्टन्ट देखाउन मात्र आदेश दिने होइन। मेरो पालामा मैले आदेश दिएँ, हो ठिक छ, आदेश दिनु राम्रो, कार्यान्वयन चाहिँ नि भएको छ कि छैन, कार्यान्वयन उहाँले गर्न सक्नुहुन्छ कि हुन्न, त्यो कुरा चाहिँ नि महत्त्वपूर्ण हो।
सरकारले विशिष्ट व्यक्तिको सुरक्षालाई मध्यनजर गर्दै कार्यविधि बनाएर विभिन्न राजनैतिक दलका नेता, उच्च सरकारी कर्मचारी, पूर्व राष्ट्रप्रमुख तथा पूर्व प्रधानमन्त्री तथा अन्य विशिष्ट व्यक्तिहरूलाई सुरक्षा जोखिम हेरेर नेपाल प्रहरी र सशस्त्र प्रहरीहरू खटाउँदै आएको छ। त्यस्ता व्यक्तिहरूको हकमा सुरक्षा थ्रेटलाई मध्यनजर गर्दै सुरक्षामा खटिने पिएसओहरू बढीमा 2 वर्ष मात्र खटिन पाउने मापदण्ड छ। तर कतिपयले नियम विपरीत तोकिएको समयभन्दा लामो समय सुरक्षाकर्मी राख्दै आएका छन्। यति मात्रै होइन, कतिपयले त सुरक्षाकर्मीलाई घरको बगैँचा वा भान्सामा कामदारको रूपमा समेत राख्ने गरेको खुलेको छ। कतिपयले त प्रतिष्ठाको विषय बनाएर पनि सुरक्षाकर्मीलाई अनावश्यक रूपमा राख्दै आएका छन्।
आश्वासन बाँड्ने तर चाहिँ नि त्यसलाई चाहिँ नि सम्बोधन नगरेकै कारणले गर्दा आफ्नै कार्यकर्ताबाट उहाँहरूलाई थ्रेट चाहिँ नि हुन सक्ने अवस्था म देख्छु। विगतमा पनि त तपाईँको कसैले जुत्ताले हानेछ, कसैले छुरीले हानेछ, होइन, त्यो अवस्था म देख्छु। त्यो बाहेक गम्भीर प्रकृतिको थ्रेट चाहिँ नि म देख्दिनँ, होइन। अब थ्रेट छ भने पनि आवधिक रूपले विश्लेषण गरेर मात्रै आवश्यकता अनुसार एकजना दिने हो कि दुईजना चाहिँ नि दिने हो कि सेक्सनै दिने हो कि, होइन, त्यसरी चाहिँ नि विश्लेषण गरेर मात्र चाहिँ नि सुरक्षाकर्मी दिनुपर्छ। तर नेपालको भिआइपीहरूमा के कल्चर चाहिँ नि मैले देखेको छु भन्दाखेरि सान शौकतका लागि समाजमा आफ्नो चाहिँ नि प्रभुत्व जमाउनको लागि, देखाउनको लागि मात्रै सुरक्षाकर्मीलाई चाहिँ नि साथमा लिएर उहाँहरू हिँड्नुहुन्छ र अधिकांश सुरक्षाकर्मीहरू वेल ट्रेन्ड चाहिँ नि छैनन्। किनभने एउटै विशिष्ट व्यक्तिसँग 6, 7, 8 वर्ष सुरक्षाकर्मी बस्यो भने उसले आफ्नो स्किल डेभलप गर्ने समय समयमा हुने चाहिँ नि तालिम कहिले लिने?
गृह मन्त्रालयले विशिष्ट व्यक्तिहरूको जिल्ला भ्रमण लगायतका कार्यक्रममा सुरक्षा उपलब्ध गराउँदा कार्यविधिको व्यवस्थापन पूर्ण पालना गर्न समेत निर्देशन दिएको छ। त्यस्तै कार्यविधि विपरीत अगुवा पछुवा उपलब्ध नगराउन पनि दुवै प्रहरी सङ्गठनलाई निर्देशन दिएको छ। प्रधानमन्त्री र गृहमन्त्रीले पटक पटक नियम विपरीत खटाइएका सुरक्षाकर्मीलाई फिर्ता गर्न गरेको आग्रहलाई समेत व्यवस्था गरेकाले यसपालि कडाइपूर्वक यस्तो निर्देशन जारी गरिएको गृह मन्त्रालयले जनाएको छ। तर विडम्बना के छ भने हामीले शुक्रबार अपराह्नसम्म विशिष्ट व्यक्तिका लागि कतिजना सुरक्षाकर्मी खटाइएको छन् भनेर गृह मन्त्रालय, नेपाल प्रहरी र सशस्त्र प्रहरीसँग विवरण माग्दा उनीहरू कसैसँग पनि आधिकारिक विवरण नभएको जनाएका छन्।